मेरो निर्वाचन, पहिलो निर्वाचन 48 सालमा 43,000 रुपियाँ हाम्रो साथीहरूले चन्दा उठाएका थिए निर्वाचनका लागि। 21,000 निर्वाचनमा खर्च भयो। जिम्मेवार भनेको अकाउन्टेबल मात्रै होइन, त्योभन्दा माथि आमाले बच्चाको स्याहार सुसार गर्नु, बच्चालाई स्तनपान गराउनु कुन उत्तरदायित्वको कुरा हो? कसलाई उत्तर दिनुपर्छ? कसरी राजै होइन, राजा मारियो, राजाको रानी मारिए, छोरा मारिए, युवराज मारिए, संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ चाहिँ खोजेर ल्याएर बनाऊ भनेको छ? दरबार हत्याकाण्डको कहाँ परिकल्पना गरेको छ? अनि त्यस बाटोबाट आएको राजाले के गर्छ? जनताको अधिकार खोज्छ। एउटा कठपुतली आयोग बनाएर, अख्तियार बाँकी छोडेर कठपुतली आयोग बनाएर शेरबहादुर देउबा माथि मुद्दा चलाउँदै थियो त। अख्तियारले चलाएर नहुने। जे होस्, यो सबै 7 सालमा राजा फर्काएर दिल्ली गइसकेका थिए, उतै बस्न दिए भए भइहाल्थ्यो नि। राजा चाहिँ फर्काउँदैनौँ, अरू कुरामा सम्झौता गर्छौँ भने भए पनि हुन्थ्यो होला। खैर त्यो त्यस बेलाको कुरा हो, अग्रजहरूको कुरा हो। अग्रजहरूले के के गरे त्यसमा पनि नजाउँ, तर त्रुटि चाहिँ भयो जसले गर्दा भोगेको भोगै गर्नु पर्यो 65 सालसम्म। 65 सालको पुनर्स्थापित संसदलाई धन्यवाद दिनुपर्छ, उसले निर्णय गरेर राजाका अधिकारहरू प्रधानमन्त्रीमा सिफ्ट गर्यो, नागरिक सर्वोच्चता कायम गर्न सुरु गर्यो, सामन्तवादलाई थान्कोमा राख्न सुरु गर्यो र पहिले पनि थान्कोमा बस भन्दा नमानेको हुनाले अधिकारविहीन बनाएर राख्यो र विदाई गर्यो। संविधान सभाले विदाई गर्यो। संविधान सभालाई धन्यवाद। अब यो प्रणाली मासिँदै मासिँदै यो त मासिएकै थियो त। 63 साल चैत्र 11 गतेसम्म त हामी त निरङ्कुश राजतन्त्रका बुटमुनि थियौँ त। फेरि दलको कुनै अर्थ नहुने, अस्तित्व नहुने त्यो ठाउँमा पुगेकै थियौँ त। त्यसकारण त्यस फेरि फर्किन खोजेको, उहिले 7 सालसम्म द्वैध शासन थियो, त्यसपछि एउटा निर्मम राणा शासन सिद्धियो भने अर्को शासनको, षड्यन्त्रकारी शासनको फेरि निरन्तरता रह्यो। त्यो षड्यन्त्रकारी शासनको अन्त्य 63 साल, 65 साल जेठ 15 गते संविधान सभाको पहिलो संविधान सभाको पहिलो बैठकले त्यसको अन्त्य गर्यो। केही विकृतिहरू फेरि पनि कायम छन्, तर यिनलाई हटाउनुपर्छ र राम्रो परिपाटी ल्याउनुपर्छ। यस पुस्तकले राम्रो परिपाटीतर्फका हाम्रो यात्रा र प्रयासहरूलाई बल दिनका लागि कुन कुन समयमा कस्तो थियो, कस्तो कहिले कहिले निर्वाचन भए, कसरी निर्वाचन भए, कस्ता निर्वाचन भए आदि कुराहरूको नालीबेली, त्यसले जनअभिमत कस्तो ल्यायो भन्ने कुरा र निसन्देह मानव जातिले समाज व्यवस्थापनको सन्दर्भमा अनुसन्धान गरेका, खोज गरेका सबभन्दा महत्त्वपूर्ण दुईटा कुरा, एउटा पोलिटिक्स, अर्को पोलिटिकल पार्टिज। मतभेदलाई हामीले अनौठो मान्नै हुन्न। मतभेद सामान्य कुरा हो। मतभेद कसरी प्रकट हुन्छ, कुन सीमामा प्रकट हुन्छ, कुन विधिबाट प्रकट हुन्छ, कुन हदसम्म प्रकट हुन्छ, मुख्य कुरा त्यो। डेमोक्रेसीले आफ्ना मतभेद प्रकट गर्ने सीमाहरू, मतभेद खेल्ने सीमाहरू तोकेका छ। मतभेद स्वीकार्ने र मतभेद प्रकट हुन दिने र ती खेल्न दिने सीमाहरू तोकेको व्यवस्था डेमोक्रेसी भयो। त्यसलाई नमान्ने एनार्किजम हो। त्यसबाट पछाडि फर्किन खोज्ने त्यो पश्चगामी, प्रतिगामी, उल्टो बाटो हिँड्न खोज्नेहरू भयो। अहिले पनि नेपालमा पश्चगामी तत्त्वहरू, उल्टो बाटो हिँड्न खोज्नेहरू, इतिहासको पाङ्ग्रा फेरि पछाडि फर्काउन खोज्नेहरू र डेमोक्रेसीभित्रका अथवा मतभेद नसहने या मतभेद सहने नाउँमा फेरि मतभेदका नाउँमा सामाजिक स्थिति, मूल्य, मान्यता, मर्यादा ती केही मान्न नपर्ने एउटा झुट बेइमानीको प्रचार गर्नुपर्ने यस्ता कुराहरू चाहिँ नै फैलिएका छन्। त्यसकारण यी कुराहरूलाई हामीले पहिलो कुरा जनचेतना मार्फत यस्ता कुराहरूलाई चाहिँ संयम पार्नुपर्दछ, जनचेतना मार्फत रिप्लेस गर्नुपर्छ, विस्थापित गर्नुपर्छ यस्ता कुराहरूलाई।